नयाँ 2025 को न्यू बुक कसरी डाउनलोड गर्ने हेर्नुहोस् त। गुगलमा जाने, एचआरडी कोरिया सर्च गर्ने, त्यसपछि यहाँनिर इपिएस टपिक भन्नेलाई हजुरहरूले लिनुहोला। अनि त्यहाँपछिबाट यहाँनिर हेर्नुहोस् त यस्तो खालको आउँछ र यसमा टेक्स्ट बुकमा क्लिक गर्नुहोस्। टेक्स्ट बुकमा क्लिक गरिसकेपछि यतापट्टि हजुरको text book for EPS TOPIK download हो, त्यो डाउनलोडमा हजुरहरूले क्लिक गरिसकेपछि हेर्नुहोस् त यसरी यहाँनिर तपाईँहरूको न्यू हाङ्गुग फ्योजुन ख्योचे 2024 न्यन खेजङफान भनेर यहाँ चारवटा देखाएको छ। यसमा चाहिँ तपाईँहरूले एकवटामा क्लिक गरेर वान बाई वान तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। यहाँनिर इपिएस टपिक न्यू हाङ्गुग फ्योजुन ख्योचे इल भनेको छ हैन, यसलाई डाउनलोड गर्ने। त्यसपछि 2 नम्बरमा ई भनेको छ र इपिएस टपिक हाङ्गुग फ्योजुन ख्योचे थुत्की, यो पनि तपाईँहरूले डाउनलोड गर्ने। त्यसपछि हजुरहरूले चाहिँ आफ्नो माई फाइलमा गएर हेर्दाखेरि त्यहाँ डाउनलोड भएको आउँछ। डाउनलोड भइसकेपछि हजुरहरूले त्यसलाई ओपन गरेर यस्तो खालको नयाँ बुक हजुरहरूले पाउनुहुनेछ। र तपाईँहरूले यहाँ हेर्नुहोस् त यहाँनिर सबै डिटेल दिएको छ र स्पेसल्ली यो पालिको बुकमा चाहिँ हाम्रो नेपालको पात्रलाई पनि राखिएको छ। पहिला पहिला चाहिँ अरू विभिन्न देशको थियो, नेपालको थिएन। अहिले चाहिँ नेपालको माधु भन्नेलाई राखिएको रहेछ। एकदमै खुसी लाग्यो। अरू त लगभग सेम नै छ यो हाम्रो भवेल साउन्ड हैन, अनि कन्सोनेन्ट साउन्डहरू पहिलाको जस्तै नै छ। र मलाई यो किताबमा एकदमै मन परेको कुरा भनेको चाहिँ पहिलाभन्दा अझै राम्रो गराएको छ। जस्तो सुरुमा इन्सा छ हेर्नुहोस् त, हामीले सुरुमै सिक्नुपर्ने हामीले भनेको ग्रेटिङ हो, त्योलाई राखिएको छ हैन। चित्र पनि एकदमै राम्रो क्वालिटी अनुसारको राखिएको छ भने यसरी पहिला सुरु नै हामीले यिनीहरूको अभिवादन सिकिसकेपछि चाहिँ लेसन 1 देखि सिकाइएको छ। लेसन 1 मा हेर्नुहोस् त छागी सोगे भनेर सिकाइएको छ। छागी सोगेमा टक्क मान्छेहरूलाई राखिएर हैन एकअर्काको परिचयहरू दिएको छ भने अहुई इलबाट सुरु गर्दै मुनपपलाई हामीहरू सेकेन्डमा राखिएको छ भने थेवालाई लास्टमा राखिएको छ। किनभने अहुई सिकिसकेपछि मुनपपको आवश्यक पर्छ र मुनपप र अहुई सिकेपछि चाहिँ के हुन्छ त थेवा त हामीले मजाले बुझ्छौँ। त्यसपछि चाहिँ हाम्रो अहुई इल सिकिसकेपछि अहुई ई, मुनपप ई र थेवा ई यसरी गरिएको छ र सबैमा एकदमै राम्रोसँग बुझाइएको छ भने कसरी फारुमहरू कस्तो छ हैन सबै देखाएको छ। र अन्त्यमा पहिलाको जस्तै गरी हाङ्गुकको छङ्बो मुनवा र त्यसपछि वागिन हेयो भनेको छ। तपाईँहरूले माथिको सम्पूर्ण कुरा बुझ्नुभयो कि नै त्यो छ भने पहिला चाहिँ थुत्की पहिला थियो भने अहिले इल्की छ र ख्वानगे इन्नुनदेखि लिएर राम्रो प्रश्नहरू राखिएको छ। हाम्रो पहिलाको किताबमा चाहिँ कस्तो थियो भने सुरुमा चाहिँ थेवा थियो अनि मुनपप अहुई थियो र मुनपप थियो। अहिले चाहिँ के गरेको छ त सुरुमा अहुई, थेवा, मुनपप र थेवा। एकदमै मन पर्यो मलाई अहिलेको किताब। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।